नेपाली फिल्ममा पनि देखाएको छैन क्या। अहिले हामी केएल टावरमा जाँदाखेरि नयाँ फिल्म लागिराख्दाखेरि यति धेरै सिटै नभइकन पनि यसरी बसेको देख्दैन, बस्न पनि पाउँदैन त्यहाँ, तर यसरी बस्दा पनि बस्दैन
हजुर हजुर
हाउसफुल।
होइन, यसरी हाउसफुल भएकै देखाएको छैन मैले होइन।
हजुर हजुर
अनि मायाला घ्रान फिल्ममा चाहिँ त्यो मैले दर्शक हेरिराख्दाखेरि होइन, उहाँहरू सिँढीमा बसिरहनु भएको छ, उभिएर बसिरहनु भएको छ, कतिजना क्या उकुस मुकुस मुकुस भएर चाहिँ रिसाइरहनु भएको छ होइन, सिट नपाएर क्या। त्यो भनेको दर्शक नभए होइन नि त। यो आजको मात्रै होइन, प्रत्येक फिल्ममा म यसरी नै दर्शक ओहिरिरहनु भएको छ होइन।
दर्शक नभएको चाहिँ होइन, फिल्म चाहिँ नभएको जस्तो महसुस भयो है, फिल्म चाहिँ कम भयो।
अनि हामीले अलिकति
हामीले धेरै मिहिनेत गरेर खाइ नखाइ तपाईँको 9 दिन चाहिँ हामी अप्पर मुस्ताङ, मुस्ताङ पोखरा चाहिँ यस्तो हिउँमा एकदम हिउँ र चिसोमा बसेर आएको थियो कि त्यो गीतहरू नै बजारमा एकदम राम्रो छाएको थियो।
हजुर।
त्यसले गर्दा पनि राम्रो एउटा पत्रकार मित्रहरूले पनि राम्रो सपोर्ट गर्नुभएको छ, एकदम खुसी लागेको छ। र कति दर्शकहरूले पनि हामीलाई चाहिँ हामीले जब मुभी सो हुँदैछ भनेपछि उहाँहरूले एकदम राम्रो पब्लिसिटी गरिदिनु भएको थियो। मेन विशेष त अब म दर्शक र पत्रकारहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
यहाँ सबै प्रायः जसो लगभग 60-70% नयाँ कलाकार देख्छु, तर राम्रो एक्टिङ गर्न कोसिस गर्नुभएको छ, कतिजनाले गर्नु पनि भएको छ होइन। अनि निर्देशकले एकदम मेहनत गर्नुभएको छ। हिरो सरको तारिफ गरेर तारिफै छैन यहाँ लाइकै यहाँनिर होइन, एकदम लाइक दिएको दिए गर्न मन लागिरहेको छ होइन। त्यो भएर सबैजना घ्रान मायाला घ्रान टिमलाई चाहिँ म अभि लामाको तर्फबाट र हानवी प्रोडक्सनकै तर्फबाट पनि एकदमै शुभकामना।
म अनिता गोलेको तर्फबाट पनि
यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
कस्तो लाग्यो यहाँहरूलाई आफै अभिनय गर्ने मान्छे होइन, आज चलचित्र मायाला घ्रान हेर्नुभयो, कस्तो लाग्यो चलचित्र समग्रमा?
को फर्स्टमा?
त्यही भयो।
एकदमै राम्रो लाग्यो, किनभने अब तामाङ चलचित्रलाई चाहिँ अब विगत आफ्नो स्टार्टिङै चलचित्रबाट गरेको भएर आज प्रोग्राम जुर्दैको बावजुद पनि मैले चाहिँ यतैले प्रायोरिटी दिएर आएँ, कस्तो बन्यो होला के होला भन्ने एउटा उत्सुकता जाग्यो। एकदमै राम्रो लाग्यो। लभ स्टोरीमा बनेको फिल्म मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब हाम्रो अफिसरलाई कस्तो लाग्यो उहाँले भन्नुहुन्छ?
मैले पनि अब यो भन्नुपर्दाखेरि चाहिँ एकदमै धेरै पछि भन्छु म होइन, फिल्म अब बिजी भएको कारणले गर्दाखेरि अब कतिपय ठाउँ बोलाएको ठाउँ पनि जान नभएको भएको कारणले गर्दा धेरै पछि नै हेरे हो तामाङ फिल्म। हामी तामाङ सेलो म्युजिक भिडियोमै काम गर्ने मेकर्स कलाकार भएको कारणले गर्दाखेरि पनि धेरै पछि तामाङ फिल्म हेर्न पाइयो। त्यसको लागि विशेष के अरे यो निर्माता टिम, निर्देशक टिमलाई चाहिँ विशेष धन्यवाद। र फिल्मको ओभरअल भन्नुपर्दाखेरि निमा दाईको फिल्म जहिले पनि उत्कृष्ट नै हुन्छ होइन। उहाँले थोरै लगानी होस् धेरै लगानी होस् होइन, त्यसलाई चाहिँ परवाह नगरिकन एकदमै राम्रो बनाउने कोसिस गर्नुभएको छ है। मलाई ठाउँ ठाउँमा त भावुक पनि बनाउनु भएको छ, त्यो फिल्मले चाहिँ बनाएको छ मलाई है। अनि ठाउँ ठाउँमा हँसाएको पनि छ। फिल्ममा चाहिने त्यही नै हो, एकदमै एन्टरटेन गराएको छ है। अब कतिपय कमी कमजोरी भने त हामीले म्युजिक भिडियो बनाउँदाखेरि होस् या फिल्म बनाउँदाखेरि होस् है, कमी कमजोरी भनेको हरेक ठाउँमा हुन्छ।
हरेक कार्य गर्दा भनौँ न
त्यसलाई चाहिँ के कमजोरी भयो भन्ने कुराहरू चाहिँ आफूले मनन गर्दै गर्दै गयो भने विशेष हिरो सरको पनि मैले एक्कासी त्यहाँ एक्टिङ हेर्न पाएँ है।
हजुर हजुर
तपाईँ यति धेरै
हामी सरप्राइज भयौँ है,
हजुर
होइन,
है
हामी सरप्राइज भयौँ
मेरो पनि सानो प्रयास मात्र थियो।
होइन, एकदम होइन सानो होइन, मलाई चाहिँ एकदमै ठुलो प्रयास लागिरहेको छ है।
एकदम। हजुर पनि एकदम राम्रो छ है।
मैले त्यहाँनिर एकदमै एक्कासी त्यहाँनिर देख्दाखेरि चाहिँ ओ भन्ने खालको भएको थियो है। तपाईँको एक्टिङ पनि एकदमै मन पऱ्यो।
हजुर पनि जर्नलिस्टबाट त्यता कलाकारितामा पो छाउनुहुन्छ जस्तो लाग्यो है।
अरू होइन,
होइन, तपाईँहरूले ठाउँ दिनु भने पक्कै पनि अबको दिनमा चाहिँ होइन।
होइन होइन,
समग्रमा यहाँहरूलाई पनि धन्यवाद, किनभने हलसम्म आएर तामाङ फिल्मको बजार छैन भन्दै गर्दाखेरि, फिल्म अझ उत्कृष्ट बनेन भन्दै गर्दाखेरि आज यो दर्शकहरू देख्दाखेरि चाहिँ होइन यहाँहरूलाई के भन्नु छ होइन, आज तामाङ फिल्म क्षेत्रलाई कसरी चाहिँ अझ फराकिलो बनाउँदै जानु पर्ला जस्तो लाग्यो यहाँबाट?
अब यतिको फिल्मलाई त उत्कृष्ट बनेको छैन भन्न मिल्दैन जस्तो लाग्छ मलाई, किनभने होइन अब हाम्रो निमा दाईको अघि उहाँले भन्नुभएको छ निमा दाईको फिल्म चाहिँ एकदमै राम्रो उत्कृष्ट बन्छ भन्नुभयो, हो साँच्चै नै हो। यो खासमा हाम्रो निमा दाईको फिल्ममा चाहिँ के हुन्छ भन्दाखेरि अब कमेडीदेखि लिएर होइन एक्सनदेखि लिएर लभ स्टोरीदेखि लिएर जुन कुरा चाहिने त्यो कुरा उहाँले एकदम मिलाएर समेट्नुहुन्छ क्या। अब यतिको कुरालाई पनि उत्कृष्ट भएन राम्रो बनेन भन्न हामी पक्कै पनि मिल्दैन जस्तो लाग्छ। अब मान्छेले अब भन्न र औँल्याउन त धेरै सजिलो हुन्छ, गर्न त धेरै गाह्रो छ होइन। अहिले यहाँ हामीले हेर्दाखेरि कति कुराहरू मिलेन ह्यान त्यान भनेर कतिजनाले भन्नुभयो होला, तर उहाँले कति कुराहरू बनाउन खोज्दा मिलाउन खोज्दा पनि कति कुरा त अब जो पनि टुट्छ नि त, तर त्यस्तो उत्कृष्ट बनेको छैन एकदम भन्न मिल्दैन। एकदमै राम्रो बनेको छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब के
यहाँहरूको पनि अब राष्ट्रिय गीत आउँदैछ जस्तो लागेको छ, थोरै भनेर हामी छुट्टिन्छौँ।
गीतको विषयमा भन्दा पनि म चाहिँ अहिले फिल्मको विषयमा भनिदिन्छु तपाईँलाई होइन।
ल
आफ्नो एडभर्टाइज
अब गीतको एडभर्टाइज त तपाईँले गरिहाल्नुहुन्छ मलाई थाहा छ होइन,
ठिकै छ।
आउनै बाँकी छ।
तर त्यो आउनै बाँकी छ। गीतको भन्दा पनि अब अहिले मैले गीतको भनिराख्दा निमा दाइ रिस होला, मेरो फिल्म हेरेर
बाटो मान्छे।
आफ्नो प्रचार गरेको भाइ बहिनीले भनेर
आफ्नो प्रचार गरेछ भन्नु होला होइन। त्यो भएर फिल्मकै कुरामा अब अघि तपाईँले भन्नुभएको थियो नि क्वेसन, बजार तामाङ फिल्मको बजार छैन भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तामाङ फिल्मको बजार छैन भन्न चाहिँ मलाई लाग्दै लाग्दैन, पहिल्यैदेखि लाग्दैन। किन लाग्दैन भन्दाखेरि चाहिँ हाम्रो तामाङ फिल्म भन्ने बित्तिकै हाम्रो तामाङ कम्युनिटीले तपाईँको नर्मली पनि 500 हुन्छ टिकट होइन, 500को टिकटमा तपाईँले देखिहाल्नुभयो नि यहाँनिर होइन, आधीभन्दा बढी त कतिजना मान्छे बस्ने ठाउँै थिएन। कतिपय चाहिँ मलाई के फिल भइरहेको थियो भने एकदमै सानो अवस्थामा सानो बेलामा नेपाली फिल्म हेर्न जाँदाखेरि 51 दिन मनाउँदा अनि 2-3 हप्ता मनाउँदाखेरि चाहिँ हामी त्यो सिट नपाएर सिँढीमा बसेर हेर्थ्यौँ कि हामीले। आज त्यो 20-25 वर्ष अगाडिको याद चाहिँ आज यो मायाला घ्रान फिल्ममा चाहिँ त्यो मैले दर्शक हेरिराख्दाखेरि होइन, उहाँहरू सिँढीमा बसिरहनु भएको छ, उभिएर बसिरहनु भएको छ, कतिजना क्या उकुस मुकुस भएर चाहिँ रिसाइरहनु भएको छ होइन, सिट नपाएर क्या।
को याद फर्कियो।
त्यो भनेको दर्शक नभए होइन नि त। यो आजको मात्रै होइन, प्रत्येक फिल्ममा म यसरी नै दर्शक ओहिरिरहनु भएको छ होइन।
दर्शक नभएको चाहिँ होइन, फिल्म चाहिँ नभएको जस्तो महसुस भयो है, फिल्म चाहिँ कम भयो।
अनि हामीले अलिकति सोच्नुपर्छ फिल्महरू बनाउँदाखेरि भन्ने कुरा चाहिँ हो होइन। सोचेर फिल्म बनायो भने अब यो कुरालाई चाहिँ हामी मेकर्सहरूले मनन गऱ्यो भने फिल्म अवश्य फिल्मले तामाङ फिल्मले पैसा कमाउँछ है। यहाँ सबै प्रायः जसो लगभग 60-70% नयाँ कलाकार देख्छु, तर राम्रो एक्टिङ गर्न कोसिस गर्नुभएको छ, कतिजनाले गर्नु पनि भएको छ होइन। अनि निर्देशकले एकदम मिहिनेत गर्नुभएको छ। हिरो सरको तारिफ गरेर तारिफै छैन यहाँ लाइकै यहाँनिर होइन, एकदम लाइक दिएको दिए गर्न मन लागिरहेको छ होइन। त्यो भएर सबैजना घ्रान मायाला घ्रान टिमलाई चाहिँ म अभि लामाको तर्फबाट र हानवी प्रडक्सनकै तर्फबाट पनि एकदमै शुभकामना, जति लागेको छ त्यसको एकदमै नाफामूलकदेखि लिएर होइन सबै दर्शकले चाहिँ आएर हेरिदिनु होला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
र म अनिता गोलेको तर्फबाट पनि
हस्, धन्यवाद।
आज जो जोजना छुट्नुभयो उहाँहरूलाई पनि एकचोटि जसरी भए पनि हलमा आएर हेरिदिनु हुन चाहिँ एकदम अनुरोध गर्दछौँ है।
अब हजुर, जाँदा जाँदै के अभिजित, जस्तै छ नि भूकम्प पछाडि र लकडाउन पछाडि होइन, अब साँच्चीकै यो फिल्म इन्डस्ट्रीहरू चाहिँ सुक्यो होइन, अब चाहिँ बजारै छैन भन्ने जुन एक खालको भाष्य बनाएको थियो होइन, कि यो मायाको घ्राणले त्यो चिजलाई तोडेकै हो?
तोडेकै भन्नुपर्छ, यो त तोडेको होइन। अब एक त कम्युनिटी वाइजमा हाम्रो कम्युनिटीले धेरै नै माया गर्नुहुन्छ ए है। अनि यहाँनिर प्रायः जसो सबै अहिले जतिजना हेर्न आउनु भएको छ सबै हाम्रो कम्युनिटीकै साथीहरू अनि भाइ बहिनी अनि त्यस पछाडि अङ्कल आन्टीहरू होइन, अनि आउनु भएको छ है।
हजुर
उहाँहरू यति धेरै चाहिँ दर्शक नेपाली फिल्ममा पनि देखाएको छैन क्या। अहिले हामी केएल टावरमा जाँदाखेरि नयाँ फिल्म लागिराख्दाखेरि यति धेरै सिटै नभइकन पनि यसरी बसेको देख्दैन, बस्न पनि पाउँदैन त्यहाँ, तर यसरी बस्दा पनि बस्दैन
हजुर हजुर
हाउसफुल
होइन, यसरी हाउसफुल भएकै देखाएको छैन मैले होइन।
हजुर हजुर
अनि त्यो भएको भएर यहाँ त हाउसफुल भएर पनि फर्किरहनु भएको छ क्या। त्यो भनेको त नेपाली फिल्मलाई नै तामाङ फिल्मले च्यालेन्ज गरे हो कि होइन, हाम्रो फिल्मलाई माया गरिदिया हो कि, हामीलाई चाहिँ मलाई चाहिँ अनुभव भएको छ क्या।
हजुर हजुर हजुर
अब यहाँ त म कलाकार होइन, यहाँ त एज अ दर्शक हो नि त होइन, त्यो भएर मलाई अनुभव चाहिँ त्यस्तो फिल भएको छ।
हजुर। के छ अभिजित, साँच्चीकै मायाको घ्राणले तामाङ फिल्म इतिहासमा रेकर्ड राखेकै हो त?
रेकर्ड भने आजको दर्शकले त राखेको, अब भोलिको दिनमा के होला होइन, मलाई चाहिँ मन पर्यो हो।
हजुर।
तपाईँहरूले पनि हेर्न छुटाउनु भएको छ, कतिपय सिट पाएर रिसाएर फर्किनु भएको छ भने पनि फेरि अर्को सोमा मैले अस्ति टिकट काटेको थिएँ, मलाई चाहिँ हेर्न दिनुहोस् भनेर हेर्न आउनु होला भनेर अनुरोध गर्न, त्यो टिकट नच्यादिकन हेर्न आउनु।
टिकट बोकेर
राष्ट्रिय नाचघर जमलमा त एकदम ठुलो चापाचाप देख्यो होइन, दर्शकको पुरै भिड देख्यौँ हामीले होइन, कति कति सयौँजना चाहिँ दर्शक श्रोताहरू चाहिँ सिट नपाएर उभिएको, आदि उभिएको, भुइँमा पुरा पलेट गरेर बसेको एकदम यो अवस्थामा देख्यो। यो हुनुको खास कारण के हो?
यसको पब्लिसिटी पहिलेदेखि नै एकदम व्यापक थियो। अर्को कुरा अब यसको गीत सङ्गीत पहिले नै आइसकेको थियो बजारमा।
हजुर
अब हामीले धेरै मिहिनेत गरेर खाइ नखाइ तपाईँको 9 दिन चाहिँ हामी अप्पर मुस्ताङ, मुस्ताङ पोखरा चाहिँ यस्तो हिउँमा एकदम हिउँ र चिसोमा बसेर आएको थियो कि त्यो गीतहरू नै बजारमा एकदम राम्रो छाएको थियो।
हजुर
त्यसले गर्दा पनि राम्रो एउटा पत्रकार मित्रहरूले पनि राम्रो सपोर्ट गर्नुभएको छ, एकदम खुसी लागेको छ। र कति दर्शकहरूले पनि हामीलाई चाहिँ हामीले जब मुभी सो हुँदैछ भनेपछि उहाँहरूले एकदम राम्रो पब्लिसिटी गरिदिनु भएको थियो। मेन विशेष अब म दर्शक र पत्रकारहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
जस्तो हिजो तपाईँले चलचित्र निर्माण गर्दै गर्दाखेरि जुन परिकल्पना गर्नुभएको थियो नि, तर आज दर्शकहरूको भिड देख्दा कस्तो लाग्यो यहाँलाई?
म यो स्टोरी मैले जब कोर्न थालेँ, एउटा सपना जस्तो त हो नि, एउटा कथा होइन, एउटा जीवनमा मान्छेको कैयौँ अब बजारमा देख्छु म मोबाइल चलाएर कैयौँ फ्रड लभहरू, दुनियाँ लभहरू देखेँ, एउटा यस्तो सच्चा लभ पनि देखाउन, टेक्नोलोजी चाहिँ बिगार्ने मात्र होइन सवार्छ पनि भनेर देखाउन भनेर चाहिँ म त्यो चिजले सोचेर चाहिँ फिल्ममा डुब्दाखेरि आज यो कथा बन्नु पुग्यो।
जस्तो हिजो प्रचार प्रसारको क्रममा यहाँ त त्यसरी मिडिया बाजी गरेर छाउनु पनि भएन, तर एक्कासी हामीले तपाईँको चलचित्र हेरिसके पछाडि हामी हल बाहिर नै भेट्यौँ, किन तपाईँ गुपचुप बस्नुको कारण चाहिँ के थियो खास?
यस्तो हो, अब मेन कुरा मान्छेले काम गरेर देखाउनु भन्छ होइन, पब्लिसिटी भन्दा पब्लिसिटी त दर्शकले गर्ने हो, आफूले कामले गर्ने हो होइन। दर्शक समूह चाहिँ हामीले जुन चिज लगेर जान्छ त्यो चिजले चाहिँ दर्शकलाई एक्सेप्ट गरेर वाउ भन्छ, राम्रो भन्छ, त्यसैमा म सन्तुष्टि हुन्छु। त्यतिखेर नै चिनिहाल्छ नि मलाई के दुनियाँ म यो हो त्यो हो भनेर मलाई हिँड्नु जरुरत छैन। आफ्नो व्यवसायलाई पनि हेर्नु, आफ्नो जुन चिजलाई छ त्यसलाई ध्यान दिनुहोस्। एक दिन हामी त्यो ठाउँमा अवश्य लक्ष्यमा पुग्छ र दर्शकले चिनिन्छ पनि। आज त्यही स्वरूप कयौँ दर्शकले मन पराउनु भयो, एकदम खुसी लाग्छ।
जे होस्, हिजो जसरी हामीले बहस गर्दै आउँदाखेरि चलचित्र हेर्नको लागि दर्शक कम आउँछ, त्यही माथि टिकट काटेर तामाङ फिल्म हेर्न कम आउँछ भन्नेहरूको लागि चाहिँ तपाईँको के म्यासेज छ? आज हामीले प्रत्यक्ष टिकट काटेर बसेको दर्शक मात्र देखिरहेका छौँ के?
अब यस्तो हो, अब हाम्रो तामाङ समुदायको जति पनि फिल्महरू बनिन्छ होइन, अब त्यो लेभलको अहिलेसम्म पनि बनेको थिएन र अहिले पनि म एभन भन्छु, म अझ पनि छैन। दर्शकलाई सन्तुष्टि भएको छ, माया पाएको छ, यसमा म खुसी छु। र दर्शक आज जुन हिसाबले ओहिरेको छ, सबै त म अघि नै भनिसक्यो, पब्लिसिटी नै हो, यसको एउटा प्रतीक्षारतै मुभी हो। यो फिल्म जब हामीले दुःख गरेर खिचेको थियौँ, त्यो खिच्ने बेलामा पनि स्वयं तपाईँ आफै हुनुहुन्छ, रात बिरात नभनिकन हामी पानी घाम नभनिकन चाहिँ खिच्यौँ, टिमले मेहनत गरेको छ। यो आशा त्यसैको प्रतिफल हो जस्तो लाग्छ मलाई।
अब कहिले हेर्न पाइन्छ फेरि मायाला घ्रान होइन, कहिले सो गर्नुहुन्छ अब?
अब मायाला घ्रान हामी फेरि पनि तुरुन्तै पनि हामी अब चलचित्र विकास बोर्डमा गर्दैछौँ, त्यसपछि हामी सरलाई गर्दैछौँ दसैँमा। अब यसको अब निरन्तरता हुन्छ, अब हेरौँ कहाँसम्म पुग्दछ।
अन्तिममा आफ्नो दर्शकहरूलाई, आफ्नो फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
म एकदम जतिजना पनि मेरो प्यारो मित्रहरू र पत्रकार मित्रहरू र दर्शक मलाई चाहने र मेरो मुभी हेरेर माया गरिदिनु हुने र जति पनि तामाङ समुदायलाई तामाङ समुदायको माया मुभी हेरेर चाहिँ तामाङ मुभीले चाहिँ माया गरिदिनु हुने सम्पूर्ण दर्शकलाई चाहिँ म धन्यवाद थुजेसे भन्न चाहन्छु।
ल।
हस्।